Hello hello hello. यो अभूतपूर्व ऐतिहासिक पल कसैको नजर नलागोस्, आँखामा राखिदिउँ त छोपिन्छ कि, मुटुमा राखिदिउँ त पोखिन्छ कि भने जस्तो यो छ। यो पल साँच्चै नै इतिहासमा अङ्कित हुने यो दुर्लभ क्षणका सम्पूर्ण खरसाङवासी महानुभावगण, यो जित केवल एउटा पार्टीको जित होइन, यो जित जातिको जित हो, खरसाङको जित हो, सम्पूर्ण विश्वभरिका गोर्खाहरूले दिएको आशीर्वादको जित हो। यो जित दीर्घ दिनदेखि शहीदका परिवारले प्रतीक्षा गरेको रुँदा रुँदै सुकेको आँखाको आँसुहरूको जित हो। यसर्थ यो जितको उत्सव मनाउन एक दिन धेरै छोटो हुन्छ, तर लामो बाटो पनि तय गर्नु पर्ने बाध्यताले बाँधिएको हुनाले गर्दा कतिपय धेरै वाहनहरू पछि अल्झिएका छन्, यता अल्झिएका छन्। हाम्रो यो पर्यटकहरूले सधैँ आँखामा बसाउन चाहने सहरलाई उहाँहरूको नजरबाट धेरै लामो वञ्चित राख्न पनि उचित हुँदैन। यसर्थ हामी कोसिस गर्नेछौँ कि संक्षिप्त सम्बोधनमा तपाईँहरूसँग एकचोटि आँखा जुदाएर हाँस्न र रमाउनको निम्ति मात्र आज हामीले यो सभा तय गरेको हो। आज हामी कसैलाई गाली गर्नु छैन, केवल तपाईँहरूले दिनुभएको मायाको अभिवादन हामीले चुकाउनु छ। तपाईँहरूले दिनुभएको साथ र समर्थनलाई अक्षरश पालन गर्ने निष्ठासँग तपाईँहरूले देखाउनु भएको गोरेटो र साँच्नु भएको सपनालाई पुरा गर्ने पथ प्रदर्शक भएर बाँच्नु छ। त्यही उदाहरण प्रस्तुत गर्दै हामी आजका हाम्रा वरिष्ठ ज्येष्ठ माननीय अनि अति प्रिय गोर्खाका श्रीपेश श्री राजु विष्टजी यहाँ मञ्चमा प्रवेश गर्नुहुँदैछ। उहाँलाई बाटो प्रशस्त गरिदिउँ। उहाँको यस मञ्चको आगमन आज एउटा नयाँ इतिहास लेख्ने अक्षरको कदमहरू। यति लामो यात्रा गरेर, यति लामो पदयात्रा गरेर तपाईँहरूको मुहारमा जो उत्सुकता, उमङ्ग, उल्लास र उन्माद हामी देखिरहेका छौँ, यहीबाट सङ्केत हुन्छ श्री राजु विष्टजी यस सम्पूर्ण चुनाव अभियानका सारथी, यस सम्पूर्ण चुनाव अभियानका श्रीपेश अनि हाम्रा पथप्रदर्शक अभिभावक राजु विष्टजी जिन्दाबाद, राजु विष्टजी जिन्दाबाद, राजुजीलाई स्वागतम,